म एउटा घटना आज बाहिर सार्वजनिक गर्दिन खोजेकै हो।
कृपया।
कतारको चाहिँ शेख आएको थियो, कतारको शेख आएको थियो नेपालमा, मधेसमा 25वटा मदरसा र 25वटा मस्जिद बनाउनुको लागि। किनकि मुस्लिममा के छ भने अरू धर्मलाई काफिर भन्छ र जसले अनि मदरसा मस्जिदको लागि धेरै काम गर्छ ऊ जन्नत जान्छ, जन्नत भनेको स्वर्ग। त्यो आएको थियो। किनकि प्रचण्डकै एउटा भनौँ न नजिकको मान्छे छ, त्यहाँ ठुलो कन्ट्र्याक्टर छ या दलाल भनौँ जे भनौँ, अनि बिचौलिया छन् आरके शर्मा, त्यो कतारमा बस्छ, त्यो अहिले एनआरएनमा पनि एक्सटेन्ड गरेको छ।
बिचौलिया।
उसले अनि त्यहाँको शेख र प्रचण्डको बिचमा मेडिएसन गरेर बोलाएको सुन्नुहोस्, तपाईँलाई बताउँछु।
मदरसा र मस्जिद खोल्ने
ग्रान्टमा अनि र त्यसपछि अलिकति हाइड्रो पावर यिनीहरूमा पनि इन्भेस्ट गर्ने। त उसले त्यसै कारणले न त नेपालमा कसैले निम्तो दियो भने त्यतिकै आएन नि शेख, बङ्गलादेशबाट डाइरेक्ट आयो, डाइरेक्ट दुईवटा प्लेन लिएर आयो, एउटा प्लेन दुईवटा प्लेन लिएर आयो सायद। तर 3 दिन बसेर सोल्टी होटलमा भात खाएर फर्के, केही पनि गरेन नि। किनकि भारतले त्यो बेला क्लियर कट भन्यो कि यदि यो भयो भने मेरो सुरक्षा ब्रिच हुन्छ, त्यो ठिक हुँदैन।
सूचना पायो भारतले?
पायो नि, किनभने सानो सानो कुरा त हामी।